सम्पूर्णमा नमस्कार साथीहरू, हाम्रो गलत खानपान र गलत रहनसहनको कारणले गर्दा हाम्रो लिभरमा फ्याट जम्मा हुन थाल्छ र त्यो फ्याट बिस्तारै बढ्न थालेपछि यसलाई फ्याटी लिभर भन्ने गरिन्छ। फ्याटी लिभर भइसके पछाडि हाम्रो शरीरभित्र विभिन्न किसिमको स्वास्थ्य समस्याहरू देखा पर्ने गर्छन्। साथीहरू, यो स्वास्थ्य समस्या बढ्दै गयो भने यसले हाम्रो शरीरभित्र गम्भीर समस्या उत्पन्न गर्न सक्छ। त्यसकारण आजको यस भिडियोमा फ्याटी लिभरको प्रमुख कारणहरू के के हुन्, फ्याटी लिभरका लक्षण तथा चिन्हहरू के के हुन्, फ्याटी लिभरको जोखिमबाट बच्नको लागि के के गर्नुपर्छ, के के खानुपर्छ, भइसकेको फ्याटी लिभरलाई सन्चो बनाउन के के उपायहरू अपनाउनु पर्छ, यी सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ, सबभन्दा पहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, सुरुमै हामी कुरा गर्यौं कि गलत खानपान र गलत रहनसहन। गलत खानपान भनेको बाजारमा उपलब्ध हुने सबै किसिमका प्याकेटका खानेकुरा र पसलमा उपलब्ध हुने फ्राई गरेका सबै खानेकुरालाई हामीले गलत खानपान भन्ने गर्छौं। साथीहरू, नास्ता गर्ने ठाउँमा, नास्ता गर्ने पसलमा उपलब्ध रहेका जति पनि किसिमका खानेकुराहरू छन्, जस्तै समोसा भयो, छोले भयो, भटुरा भयो, अनि त्यस पछाडि तेलमा तारेर बनाएका मिठाईहरू भए, त्यस पछाडि सबै किसिमका मिठाईको परिकारहरू भयो, मैदाले बनेका चिजहरू भए, चाहे त्यो नमकिन होस् चाहे त्यो अन्य खानेकुरा होस्, हाम्रो शरीरभित्र फ्याटी लिभरको समस्या निम्त्याउन हामीलाई मद्दत पुर्याउने कार्य गर्छन्। साथीहरू, यसको अलावा हामी यदि अल्कोहलको सेवन गरिरहेका छौँ भने यसले पनि हाम्रो शरीरभित्र फ्याटी लिभरको समस्या उत्पन्न गर्न हामीलाई मद्दत पुर्याइरहेको हुन्छ। साथीहरू, जब फ्याटी लिभरको समस्या हाम्रो शरीरभित्र सुरु भइसकेका हुन्छ त्यति बेला हाम्रो शरीरमा विभिन्न किसिमका लक्षण तथा चिन्हहरू देखा पर्छन्। सबभन्दा पहिले साथीहरू, हाम्रो शरीरमा एकदम थकाइ लाग्ने, कमजोरी जस्तो महसुस भइरहेको हुन्छ, काम गर्न जाँगर लाग्दैन, पेट एकदमै भारी भए जस्तो हुन्छ, खानामा रुचि हुँदैन यानि कि भोक लाग्दैन, खाएको खाना पनि राम्रोसँग पच्दैन, कन्स्टिपेसनको समस्या बनिरहेको हुन्छ, अत्यधिक मात्रामा ग्यास बन्ने गर्छ, एसिडिटीको समस्या हुने गर्छ र पुरा दिन शरीर कम्प्लिट रूपमा फ्रेस भएको जस्तो महसुस हुँदैन, एकदमै आलस्यपन बनिरहेको हुन्छ। साथीहरू, यस्ता किसिमका समस्या फ्याटी लिभर भयो भने देखा पर्न सक्छ। यदि यस्तो किसिमको समस्या देखा परिरहेको छ बुझ्नुहोला मलाई फ्याटी लिभरको समस्या हुन सक्छ। साथीहरू, फ्याटी लिभरको समस्याको जोखिमबाट बच्नको लागि र भइसकेको फ्याटी लिभरको समस्यालाई समाधान गर्नको लागि आज म तपाईँलाई एउटा रुटिन बताउँछु, यसलाई फलो गर्नुहोला। सबभन्दा पहिले साथीहरू, बिहान उठ्नुहोला, नियमित रूपमा 30 देखि लिएर 45 मिनटसम्म पैदल हिँडेको हुनुपर्छ वा कुनै कसरत गरेको हुनुपर्छ। साथीहरू, यदि शारीरिक सक्रियता तपाईँ 30 देखि लिएर 45 मिनटसम्म दैनिक रूपमा गर्न सुरु गर्नुभयो भने यसले तपाईँको वजनलाई कन्ट्रोल गर्न मद्दत पुर्याउँछ। इन्सुलिनको सक्रियता यानि कि इन्सुलिनको जुन काम गर्ने क्षमता छ त्यसमा यसले वृद्धि गराउँछ, जसको कारणले गर्दा तपाईँको फ्याटी लिभरको समस्या बिस्तारै कम हुन सुरु भइहाल्छ। दोस्रो नम्बरमा साथीहरू, घरमा आउनुहोला, 1 इन्चको अदुवाको टुक्रा लिनुहोला, 1 इन्चको शुद्ध बेसारको टुक्रा लिनुहोला र आधा इन्चको शुद्ध दालचिनीको टुक्रा लिनुहोला। यो तिनटैलाई कुटेर 1.5 कप पानीमा राखेर 5-7 मिनट उमाल्नुहोला। त्यस पछाडि फिल्टर गर्नुहोला, एउटा कपमा राख्नुहोला, यसमा आधा कागती निचोड दिनुहोला। यसलाई दिनमा एकपटक बिहानको समयमा खाली पेटमा सेवन गर्नुहोला। यसरी साथीहरू, यो जुन ड्रिङ्क निर्माण गर्नुभएको छ यसलाई लगातार 15 दिनदेखि लिएर 20 दिनसम्म सेवन गर्नुहोला। त्यस पछाडि यसलाई बन्द गरिदिनुहोला। अब आउँछ साथीहरू तपाईँको तेस्रो काम। बिहानको खाना खाँदाखेरि तपाईँको 50% को बराबरमा हरियो सागपात हुनुपर्छ र त्यसमा आधा काँक्रा अनिवार्य हुनुपर्छ, 2 दाना काँचो लसुन अनिवार्य हुनुपर्छ। त्यस पछाडि तपाईँ यो खाना खानुहोला, खाना खाएर आफ्नो काममा जानुहोला। अब आउँछ तपाईँको चौथो स्टेप जुन दिउँसो गर्नुपर्ने हुन्छ। दिउँसोको समयमा तपाईँ आधा चुकुन्दर लिनुहोला, जसलाई बिटरुट भन्ने गरिन्छ। एउटा बिटरुटलाई 2 भाग बनाउनुहोला, त्यसको आधा भाग लिनुहोला र त्यस पछाडि एउटा सिँगै राम्रो क्वालिटीको गाजर लिनुहोला। यो दुईटैको बाहिरको बोक्रालाई हल्का निकालिदिनु होला, राम्रोसँग सफासँग धुनुहोला र यो दुईटाबाट निकालेको जुन जुस छ त्यो दिउँसोको समयमा एकपटक नियमित रूपमा 20 दिनसम्म सेवन गर्नुहोला। साथीहरू, यो नियमित रूपमा सेवन गर्दै जाने, तर लगातार कति दिनसम्म गर्ने त 20 दिनसम्म गर्ने। 20 दिनसम्म गर्नुभयो भने यसले तपाईँको फ्याटी लिभरको समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत पुर्याउँछ। यदि शरीरमा फ्याटी लिभरको समस्या छैन भने फ्याटी लिभरको जोखिमबाट बचाउन यसले हामीले अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यस पछाडि तपाईको पाँचौं स्टेप सुरु हुन्छ। पाँचौं स्टेपमा तपाई रोज्न सक्नुहुन्छ दिनको एउटा स्याउ या दिनको एउटा सुन्तला, जुन तपाईले मनपर्छ यो अनिवार्य सेवन गर्नुहोला। दिनको एउटा सुन्तला अथवा स्याउको सेवन गर्न सुरु गर्नुभयो भने यसले पनि तपाईको फ्याटी लिभरको जोखिमलाई कम गर्न मद्दत पुर्याउँछ। भइसकेको फ्याटी लिभरलाई सन्चो बनाउन धेरै हदसम्म तपाईलाई मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, अब सुरु हुन्छ तपाईको छैठौं स्टेप, जसमा साँझको खाना पर्छ। साँझको खाना खाँदाखेरि एकदमै हल्का र सुपाच्य खाना खानुहोला। यसमा तपाई लसुन र काँक्रो सामेल नगर्नुहोला, यानि कि साँझको खानामा लसुन र काँक्रो सामेल गर्नु पर्दैन। यसमा हरियो सागपातहरू सामेल गर्न सक्नुहुन्छ, तर काँक्रो र लसुनको सेवन साँझको समयमा नगर्नुहोला। हल्का खाना खाएर सुत्न जानुहोला। यो तपाईको छैठौं स्टेप कम्प्लिट भयो। साथीहरू, अब सुरु हुन्छ तपाईको सातौं स्टेप, यानि कि अन्तिम स्टेप। अन्तिम स्टेपको लागि साथीहरू बजारमा जानुहोला, कुनै राम्रो आयुर्वेदिक पसलमा गएर राम्रो कम्पनीको एक बट्टा त्रिफला चूर्ण किनेर ल्याउनुहोला। त्रिफला चूर्ण ल्याएर आफ्नो घरमा राखिरहनुहोला र सुत्ने बेलामा एक चम्चा त्रिफला चूर्ण लिनुहोला र एक गिलास मनतातो पानी लिनुहोला। यसलाई पिएर सुत्ने गर्नुहोला। यो त्रिफला चूर्ण लगातार 20 दिनसम्म सेवन गर्नुहोला। साथीहरू, यसरी यो जुन 7वटा स्टेप छ यसलाई तपाई यदि नियमपूर्वक अपनाइदिनु भयो भने यसले तपाईको शरीरलाई फ्याटी लिभरको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। भइसकेको फ्याटी लिभरको जुन समस्या छ त्यसलाई समाधान गर्न तपाईले धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यो जुन 7वटा स्टेप छ यसलाई अपनाउँदाखेरि एउटा कुरा ख्याल गर्नुहोला। यदि तपाईलाई फ्याटी लिभरको समस्या मात्र छ वा फ्याटी लिभरको जोखिमबाट बच्न चाहनुहुन्छ भने यसलाई आफ्नो जीवनमा लागू गर्नुहोला, यसलाई अपनाउनुहोला। तर यदि फ्याटी लिभरको समस्या बाहेक तपाईले अन्य कुनै गम्भीर बिमारी छ त्यसको उपचार गराउँदै हुनुहुन्छ वा गर्भवती महिलालाई दिन चाहनुहुन्छ वा सानो बच्चालाई दिन चाहनुहुन्छ भने उहाँहरूलाई यो भिडियोको आधारमा नदिनुहोला। दिनु पर्यो भने एकपटक उहाँहरूको डाक्टरको सल्लाह लिनुहोला। डाक्टरले यस हुन्छ भनेपछि मात्र दिनुहोला, यो भिडियोको आधारमा नदिनुहोला। साथीहरू, यसरी यो 7वटा स्टेप अपनाएर 20 दिनभित्र तपाई आफ्नो फ्याटी लिभरको समस्यालाई समाधान गर्न धेरै हदसम्म मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँहरूलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।